नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, नेवारी बाजा संरक्षण र सम्वर्धन गर्दै आइरहेका विभिन्न सङ्घ संस्थाहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेवारी बाजा हस्तान्तरण गर्नुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
नेवारी बाजा संरक्षण तथा प्रशिक्षण गर्दै आएका विभिन्न समूहलाई परम्परागत नेवारी बाजा हस्तान्तरण गरिएको छ। प्रदेश नम्बर 3 सरकार र काठमाडौँ महानगरपालिकाद्वारा संयुक्त रूपमा महानगर क्षेत्रभित्रका बाजा संरक्षण र प्रशिक्षणमा सक्रिय समूहलाई बाजा हस्तान्तरण गरिएको हो। वाद्यवादक समूहहरूलाई महानगरका प्रमुख विद्यासुन्दर शाक्यले बाजा हस्तान्तरण गर्नुभयो। कार्यक्रममा महानगरका प्रमुख शाक्यले परम्परागत बाजा तथा सांस्कृतिक सम्पदा संरक्षणमा महानगर प्रतिबद्ध रहेको भन्दै यसका लागि महानगरले गर्दै आएका कामबारे चर्चा गर्नुभयो।
गुम्हेसित अप्वः नं दु, गुम्ह थःथःगु आय स्रोत दुपिं नं दु। अन एक सरकार मदुसां नं जिमिगु बाजा चले यायेत झ्वः नं दु। तर गुम्हेसितं वार्षिक लाख रुपियाँ बियाः नं इमि चले यायेत थाकु, आय स्रोत मदुगुलिं थाकु नं दु। तर झीसं वर्गीकरण यानाः हानं यायेत विभेद यानाः अनावश्यक विवादय् लाइ धकाः समान रूपं फुक्कसितं 1-1 लाख रुपियाँ झीसं ग्वाहालि यानाच्वनागु दु।
कार्यक्रममा सगरमाथा आरोही दावा तेन्जिङ शेर्पालाई समेत सम्मानित गरिएको थियो। हस्तान्तरण गरिएका बाजाहरूमा धाः बाजा एक थान, बाँसुरी 10 थान, किबोर्ड एक थान लगायतका सामग्री छन्।
दर्शकवृन्द, गुठी विधेयक खारेजीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा गुठीसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले खबरदारी सभा आयोजना गरेका छन्। लागौँ सन्दर्भ सामग्रीतर्फ।
उपत्यकावासीले गुठी विधेयक खारेजीको माग गर्दै बुधबार काठमाडौँको माइतीघर मण्डलामा खबरदारी सभाको आयोजना गरेका छन्। राष्ट्रिय सभाबाट मंगलबार गुठी विधेयक फिर्ता भए पनि खारेजी नै हुनुपर्ने माग राख्दै गुठियार, संरक्षणकर्मी र नेवार समुदायहरूले प्रदर्शन गरेका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता गरिएको थियो। गुठी विधेयक दर्ता भए लगत्तै गुठीसँग सम्बन्धित संघ संस्थाले त्यसको विरोध गर्दै आएपछि राष्ट्रिय सभाबाट 2076 असार 3 गते फिर्ता गरिएको थियो। विधेयक राष्ट्रिय सभाबाट फिर्ता भए पनि खारेजी नै हुनुपर्ने माग राख्दै गुठी अभियन्ताहरूको अगुवाईमा सरोकारवालाहरूले खबरदारी सभा गरेका थिए। संविधानको धारा 290 अनुसार गुठीका सम्बन्धमा कुनै पनि कानून बनाउनु छ भने गुठीको मूलभूत मान्यतालाई चलाउन सकिँदैन भनिएको छ। त्यस्तै सनातनदेखि चलिआएको संस्कृतिको रक्षा गर्नु सरकारको दायित्व भएको पनि उल्लेख गरिएको छ। तर गुठी विधेयकले परम्परादेखि चल्दै आएको सांस्कृतिक जात्रा, पर्व तथा संस्कृतिको रक्षा नहुने भन्दै उपत्यकावासी प्रदर्शनीमा उत्रिएका हुन्।
दर्शकवृन्द, घरभित्रको फोहोर घरभित्रै व्यवस्थापन गर्नुपर्छ। त्यसलाई सडकमा फाल्नुभन्दा घरभित्रै मल बनाएर प्रयोग गर्न पनि सकिन्छ भन्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले स्थानीय महिलाहरूका लागि फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न गरेको छ। लागौँ प्रसङ्गतर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का स्थानीय महिलालाई फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिएको छ। फोहोर स्रोतमै व्यवस्थापन होस् भन्ने उद्देश्यले महानगरको वातावरण व्यवस्थापन विभागले एक दिने जनचेतनामूलक तालिम प्रदान गरेको हो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले महानगरको सुन्दरतालाई जीवन्त राख्न फोहोरको स्रोतमै व्यवस्थापन हुनुपर्ने र त्यसका लागि स्थानीयवासीको साथ र सहयोग अपरिहार्य रहेको बताउनुभयो।
बागमती जतिसुकै सफाइ गरे पनि, विष्णुमती जतिसुकै सफाइ गरे पनि, मनोहरा जतिसुकै सफाइ गरे पनि तपाईँ हामीले अब घरबाट नै यसलाई व्यवस्थापन गर्न सकिएन भने यो सहर सुन्दर सहर, हरियाली सहर, रमणीय सहर बन्नै सक्दैन। र राजधानी सहर र विशेष राजधानीमा बस्ने हामीहरूले अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबमा यो वडाबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले यहाँ आज यो प्रोग्राम गरिराखेका छौँ।
तालिममा 50 जना स्थानीय महिलाको सहभागिता रहेको थियो। कार्यक्रममा कुहिने र नकुहिने फोहोरको स्रोतमै छुट्याउन सहयोग पुगोस् भनी रातो र हरियो बाल्टिन समेत वितरण गरिएको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका र भविष्यमा सञ्चालन हुने सार्वजनिक शौचालय सञ्चालनका लागि कार्यविधि तयार गर्न छलफल आयोजना गरेको छ। लागौँ प्रसङ्गतर्फ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र सार्वजनिक शौचालय सञ्चालनका लागि कार्यविधि तयारी सम्बन्धमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगले सरोकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। अन्तर्क्रिया कार्यक्रममा सरोकारवाला व्यक्तिहरूले सार्वजनिक शौचालयका विविध पक्ष समेटेर तयारी गरिएको कार्यपत्र प्रस्तुत गरेका थिए। उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक शौचालयको वर्तमान अवस्था निकै नै दयनीय रहेकाले सुधारका उपाय सहितको कार्यपत्र प्रस्तुत गरिएको थियो।
यो चाहिँ बोटलनेक कहाँनिर छ त भन्दाखेरि पब्लिक प्रोक्योरमेन्ट एक्टमा छ। किन भन्दाखेरि महानगरपालिकाको स्वामित्वमा भएको कुनै पनि प्रपर्टी त्यसलाई चाहिँ सेवाको हिसाबले दिनु पर्दाखेरि चाहिँ त्यो टेन्डरमै जानुपर्ने, त्यो जसले बढी पैसा दिन्छ उसलाई दिनुपर्ने, त्यो सेवाको हिसाबले त्यसलाई दिन नसकिने स्थिति चाहिँ यो हाम्रो अध्ययनबाट देखिएको छ।
सार्वजनिक शौचालय निर्माण, सञ्चालन तथा व्यवस्थापनका मापदण्डका विषयमा महानगरको शहरी योजना आयोगका तर्फबाट कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमा सार्वजनिक शौचालयमा हुनुपर्ने आधारभूत सुविधा र फोहोर व्यवस्थापन सम्बन्धी मापदण्डका विषयमा समावेश गरिएको थियो।
पेट्रोल पम्प वा सरकारी वा बैंक वित्तीय संस्थाका कार्यालय लगायतका सार्वजनिक संस्थाका कार्यालय भवनमा रहेका सेवाग्राही तथा सर्वसाधारणले प्रयोग गर्ने गरी बनाइएका शौचालयलाई सम्झनुपर्छ र सो शब्दले सार्वजनिक प्रयोगमा रहने गरी बनाइएका घुम्ती शौचालय समेतलाई जनाउँछ भनेर भनेको छ। यसको अर्थ चाहिँ सार्वजनिक शौचालय भनेको सार्वजनिक रूपमा चाहिँ आम नागरिकले अथवा आम जनताको पहुँचमा भएका सबै शौचालय सार्वजनिक शौचालय हुन् भन्ने परिभाषा रहेको छ यसमा।
महानगरभित्र मानिसको भीडभाड हुने क्षेत्रका आधारमा चार भागमा विभाजन गरी शौचालयको निर्माण गरिनुपर्ने र शौचालय प्रयोगकर्ताको स्वास्थ्य अवस्थालाई समेत ख्याल गरी शौचालयको डिजाइन गरिनुपर्नेमा जोड दिएको थियो।
काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक शौचालयहरूको स्टेटस के रहेछ त, इस्युज च्यालेन्जेसहरू के रहेको छ र कति रहेछ त डिमान्ड, त्यसमा पनि हामीले अध्ययन गर्ने प्रयास गऱ्यौँ भने त्यो सँगसँगै पोलिसी स्ट्यान्डर्ड्सहरू र गाइडलाइन्सहरूलाई चाहिँ कसरी हामीले अझ राम्रोसँग रेकमेन्ड गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हेर्न खोज्यौँ।
काठमाडौँमा चाहिँ नि 12,10,000 लिटर फिकल स्लज चाहिँ नि प्रति वर्ष चाहिँ नि जेनेरेट हुन्छ, हैन? र त्यसलाई चाहिँ नि अव्यवस्थित रूपमा चाहिँ नि अहिले डिस्पोज भइरहेछ। यदि यो सबै पब्लिक टोयलेट चाहिँ नि यो सेप्टिक ट्याङ्कमा जडित छ भने है, कुनै कुनै के अरे पब्लिक टोयलेट चाहिँ नि ढलमा पनि जडेन होला, तर मैले त्यसलाई हटाएर मैले एजम्सन के गरेँ भन्दाखेरि सबै चाहिँ नि सेप्टिक ट्याङ्कमा जडान छ भने यति लिटर चाहिँ नि तपाईँको दिशाजन्य लेदो चाहिँ नि निस्किरहेको हुन्छ।
शौचालयजन्य फोहोर व्यवस्थापन निकै नै जटिल भएको र विगतदेखि नै बागमती एवं विष्णुमती नदीहरूमा विसर्जन गरिनु दुखद रहेको सहभागीहरूको भनाइ थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 21 र 23ले ज्येष्ठ नागरिकहरूका लागि सुरक्षा भत्ता वितरण सुरुवात गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको 21 वडा कार्यालयले सामाजिक सुरक्षा अन्तर्गत विशेष भत्ता वितरण गरेको छ। वडा कार्यालयले वडाभित्र बसोबास गर्ने 75 वर्ष उमेर माथिका 168 महिला र 80 वर्ष माथिका 56 पुरुषलाई ज्येष्ठ नागरिक सुरक्षा भत्ता वितरण गरेको हो। त्यसैगरी वडा 23ले पनि ज्येष्ठ नागरिक सुरक्षा भत्ता वितरण सुरु गरेको छ। वडाभित्र बसोबास गर्ने 213 ज्येष्ठ नागरिकहरूलाई सो भत्ता वितरण गरिसकेको छ, जसमध्ये 168 महिला र 45 पुरुष छन्। वडा कार्यालयले ज्येष्ठ नागरिक भत्ता वितरणसँगै उहाँहरूको निशुल्क स्वास्थ्य परीक्षण समेत गरेको छ। महानगरको सामाजिक विकास विभागले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत महानगरका सम्पूर्ण वडावासी ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष भत्ता वितरण गर्दै आइरहेको छ। सुरुका दिनहरूमा 10,000का दरले वितरण गरिँदै आएको ज्येष्ठ नागरिक भत्ता जनप्रतिनिधिहरूको आगमनसँगै 2,000 थप गरी 12,000 पुर्याइएको थियो। वडा कार्यालयबाट भत्ता वितरण कार्य सुरु गरिएको भए पनि वडा कार्यालयसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई भने घरमै पुगेर भत्ता वितरण गरिनेछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।